प्रधानमन्त्री बालेन्द्र शाहलाई मैले राजीनामा दिएँ भनिसकेपछि यति धेरै अन्धभक्तहरूले आँखा बन्द गरेर मलाई त रातमा यताउता गर्नुपर्ने भने यतिसम्म पर्सनल म्यासेज गर्नुभएको छ है। एउटा प्रधानमन्त्रीलाई राजीनामा दे भन्दाखेरि महेश बस्नेत जस्ता अरू अरू गुन्डाहरूले कसरी भन्नुभएको थियो भने के अरे
महेश बस्नेत गुन्डा हो र भने।
उहाँलाई पछिल्लो समयमा हामीले चिनी त्यसरी नै हो। गृहमन्त्रीको रूपमा सुधन गुरुङ आइरहँदा हिजोको समयमा त आलकच्चा अभिव्यक्ति दिनुभएको व्यक्ति नै हो, फेरि होइन भन्न मिल्दैन।
नमस्ते,
हजुर सर नमस्कार।
के छ सुधन गुरुङको राजीनामा फिर्ता मागको विषय अहिले पनि सडकमा तड्कारो रूपमा उठिराखेको छ, तपाईँलाई के लाग्छ?
यहाँभन्दा पहिला जतिसुकै गृहमन्त्री हुनुभएको थियो, गृहमन्त्री भएको पदमा स्वयं गृहमन्त्रीकै आडमा कतिपय गृहमन्त्रीको आफ्ना आफन्तले यति घटनाहरू घटाउनु भएको छ। मेरो ओ फलानु के अरे गृहमन्त्री हुनुहुन्छ भने एक कलको फोनमा कता कता घटनाहरू घटेको छ। निर्मला हत्यारा अझै पनि पत्ता लागेको छैन, अझै पनि त्यो फाइल खोलिएको छैन। भनेपछि स्वयं गृहमन्त्री हुँदाखेरि हाम्रो देशमा यति धेरै घटना घट्यो र त्यो घटना निष्पक्ष छानबिन नभएको। तर अहिले गृहमन्त्रीको रूपमा सुधन गुरुङ आइरहँदा हिजोको समयमा त आलकच्चा अभिव्यक्ति दिनुभएको व्यक्ति नै हो, फेरि होइन भन्न मिल्दैन। तर पछिल्लो समयमा जब उहाँ आफ्नो जिम्मेवारीमा पुग्नुभयो त्यसपछि उहाँले गरेको जिम्मेवारी र उहाँले गरेको कार्य देख्दाखेरि यतिको नेता चाहिँ हुनुपर्छ है भन्ने हामीलाई लागिरहेको थियो। बिस्तारै बिस्तारै उहाँले त काम गर्दै जाँदाखेरि उहाँप्रति जुन हाम्रो धारणा थियो यस्तो यो मान्छेले के गर्ला, सुरुवाती चरणमा जसरी आउनु भएको थियो पछिल्लो समयमा यो मान्छेले के गर्ला, यस्तोले के गर्ला भनेर हामीमै प्रश्न थियो। तर त्यो प्रश्नको उत्तर उहाँले काममा देखाइरहनु भएको थियो। काम गरेर
सुरुवाती चरणमा त तपाईँहरूले राजीनामा दिए पनि भन्नुभयो नि,
राजीनामा सायद सुधन गुरुङको राजीनामा मलाई मागे जस्तो चाहिँ लागेन, तर राजीनामा के अरे सुधन गुरुङ चाहिँ एउटा गृहमन्त्री जस्तो गृहमन्त्रीको पदमा बस्न लायक चाहिँ छैन, उहाँमा राजनीतिक ज्ञान चेतना छैन भनेको हामी नै हो है।
धेरै साथीहरू निस्किनु।
तर जब उहाँ पर्नुभयो उहाँले अब महेश बस्नेत जस्ता अरू अरू गुन्डाहरूले कसरी भन्नुभएको थियो भने के अरे
महेश बस्नेत गुन्डा हो र भने।
उहाँलाई पछिल्लो समयमा हामीले चिनी त्यसरी नै हो
नेकपा एमालेको सचिव हो क्या उहाँ अहिले?
होइन। पछिल्लो समय तर म स्पष्टीकरण दिन चाहन्छु, एउटा नाम चलेको व्यक्ति, एउटा जिम्मेवारी पदमा बसेको व्यक्ति उहाँले कसरी भन्नुभएको छ भने के अरे केपी शर्मा ओलीलाई सक्छस् भने समातेर देखा, कसको बाउमा तागत छ। यो तरिका अभिव्यक्ति दिने होइन नि, यो घमण्ड देखाउने होइन नि। उहाँ निर्दोष हुनुहुन्छ, उहाँ जानुहुन्छ, अदालतमा जानुहुन्छ, कहाँ कहाँ जानुपर्छ जानुहुन्छ, उहाँले आफ्नो स्पष्टीकरण दिनुहुन्छ, पक्कै पनि उहाँ निर्दोष भएर आउनुहुन्छ भन्नुपर्ने हो नि त। घमण्ड दिएर देखाएर पावर देखाएर त्यो गुन्डा शैली त हो नि उहाँको होइन र। अनि उहाँले देखाउने गुन्डा शैली भन्दा त अनि उहाँले अहिले गरेको गृहमन्त्रीले केपी शर्मा ओलीलाई समातेर देखायो नि त भन्न खोजेको क्या। केपी शर्मा ओलीलाई समात्नु नै ठुलो कुरा हो क्या, उहाँहरूको घमण्ड तोडियो
फेरि महेश बस्नेतलाई समाएर देखाउ तिम्रो हिम्मत भयो भनिराख्नु भएको छ क्या उहाँ।
हो। यस्ता व्यक्तिको घमण्ड तोड्नका लागि सुधन गुरुङ जन्मेको होला भनेर हामीले पछिल्लो समयमा बिस्तारै एउटा मानसिकता बनाउँदै थियौँ। तर उहाँलाई एक वर्षको समय पनि अल्टिमेटम पनि नदिकन होइन, बाह्य शक्तिको दबाबमा उहाँले राजीनामा दिएको हो भने त यो रासपा अब पतन नै हुन्छ होइन। पतन कसरी हुन्छ भने के अरे हिजो युज गर्यो नि त सुधन गुरुङलाई, के अरे रासपालाई बहुमत चाहिएको थियो, बहुमत चाहिँदाखेरि रोडमा भएका अनुहार बिकेका सबैलाई रासपाले चलाएर लिएर गयो। अनि अहिले अब दुई चारवटा समातिहाल्यो, तेरो काम पुग्यो भनेर निकाल्दा जस्तो हामीलाई पर्न गएको छ। यदि होइन भने सही साबित गर्नुहुन्छ भने पुनः लिएर आइदिनुहोस् भन्न चाहन्छु म त।
सुधन गुरुङलाई प्रयोग नगर भन्दै नारा लाउनु भयो नि तपाईँहरूले, किन यसरी नारा लाउनु भयो भन्नुहोस् त?
सुधन गुरुङ एउटा राजनीतिक त्यति धेरै चेत नभएको र हिजोको दिनमा पनि सुधन गुरुङ त्यति धेरै राजनीतिक ज्ञान नभएको र भोलिको दिनमा पनि म राजनीतिमा यहाँ पुग्छु भनेर कुनै लक्ष्य नराखेको व्यक्ति हो है। उसलाई चाहिँ प्रयोग गर्न सजिलो हुन्छ क्या। राजनीतिक खेल खेल्न सक्ने मान्छेलाई चाहिँ कस्तो हुन्छ भने यदि मैले थोरै पनि कदम गलत चालेँ भने मलाई भोलि राजनीतिकमा चाहिँ म के हुनुपर्छ, बर्खास्त हुनुपर्छ भनेर धेरै दिमाग लगाउने मान्छेहरू हुन्छन्। कतिपय मान्छेहरू त मेरो काण्ड आउँछ कि भनेर मुटु काम्ने पनि हुन्छन्। तर सुधन गुरुङ सायद यस्तो एउटा व्यक्ति थियो, भर्खर उदाउँदै गरेको एउटा व्यक्ति थियो र हुटुटी भएको व्यक्ति थियो। अनि काम गर्छु भनेर हुटुटी बोकेको व्यक्तिलाई के अरे लगेर राखिदियो, ल काम गरिदियो, अब तेरो काम सकियो भनेर निकाल्न सजिलो भएको हो कि नभए त अन्य व्यक्तिलाई गृहमन्त्री राखिन्थ्यो भने त यति सजिलै उहाँहरू निस्किनु हुन्थेन होला जस्तो लाग्छ कि। उहाँलाई चाहिँ त्यति धेरै मोह नभएको क्या, राजनीतिक मोह र राजनीतिक खेल खेल्न नजानेको भएर सायद प्रयोग हुनुभयो आफ्नै पार्टीभित्र भन्ने।
रासपाको अहिले 2/3 बहुमत छ, 2/3 छ, झन्डै झन्डै बहुमत छ होइन। अब रासपा चाहिँ शक्तिशाली पार्टीको रूपमा यति बेला स्थापित भएको छ क्या सत्तामा, भनेपछि प्रयोग कसले गर्यो होला त?
त्यही रासपाभित्रकै व्यक्तिहरू जो अब हुनुहुन्छ उहाँ हाम्रो एउटा साधारण जनताको मानसिकतामा लागेको कुरा है।
सुधन गुरुङलाई दुई चारवटा मान्छे समातिसकेपछि अब चाहिँ यहाँभन्दा बढी समात्यो भने पनि रासोपालाई रिस्क हुने हो कि होइन? या त साँच्चीकै सुधन गुरुङका त्यस्ता कुनै काण्डहरू थिए, कुनै चिजमा हिजो पनि सुधन गुरुङलाई प्रयोग गरिएको थियो र आज चाहिँ यसको खेल समाप्त गर्नको लागि यति नै अब यो काण्ड बाहिर ल्याइदिउँ भनेको हो कि भन्ने हाम्रो सर्वसाधारणलाई चाहिँ उहाँभित्र नै खेल खेलिएको हो कि भन्ने लाग्छ। तर होइन भने पनि उहाँहरूलाई पुनः के अरे गृहमन्त्रीमा ल्याइयोस्, गलत साबित गरियोस् भन्न चाहन्छु कि म चाहिँ।
सुधन गुरुङ बाहेक अरू रासपाका नेताहरू अहिलेका प्रधानमन्त्री र सभापति डरपोक हो भन्ने लाग्छ तपाईँलाई?
डरपोक भन्दा पनि उहाँहरू चाहिँ चोखो चाहिँ होइन जस्तो लाग्छ। हामी सर्वसाधारणले हेर्ने हो भने उहाँहरू राजनीतिक खेल खेल्नका लागि र राजनीतिक दोस्रो पार्टीलाई कसरी पछारेर हामी अगाडि बढ्ने भन्ने मान्छे हो र उहाँहरू आफ्नो राजनीतिक खेल खेलिरहँदाखेरि हिजोको दिनमा पनि एउटा सरकार ढालेर आफू सरकारमा जानको लागि भित्र न भित्र केही न केही रणनीति नखेली त सरकारमा कोही पनि जाँदैन। एउटा पार्टीलाई पछारेर आफू अगाडि जानको लागि राजनीति, कूटनीति सबै चिज गर्नुपर्छ। त्यो साम दाम दण्ड भेद सबै प्रयोग गर्नुपर्छ। त्यो प्रयोग गरिरहँदाखेरि उहाँहरूको त नाम चलेको व्यक्ति, दिमाग भएको व्यक्ति, पैसा भएको व्यक्ति, उहाँहरू गेमै नखेलिकन सजिलै सरकारमा जानुभयो त हामी लाग्दैनौँ। तर गेम खेल्न जो जो प्रयोग हुनुभएको छ उहाँहरू चाहिँ अलिकति भए पनि काण्डमा मुसिएका व्यक्तिहरू हुन् कि उहाँहरूको आफ्नै काण्ड छ कि? अब हाम्रो त संस्कारै छ क्या, नेपाली संस्कार
बालेन्द्र शाहको के काण्ड छ भन्नुहोस् त लक्ष्मीजी?
होइन, हामीले छ कि भन्न खोजेको हो। किन भन्नु, नेपाली संस्कारमा के छ भने एउटा पक्षलाई ढाल्नु पऱ्यो भने अर्को पक्षले काण्ड नै निकाल्ने त हो नि। महेश बस्नेतले पनि गृहमन्त्री सुधन गुरुङको त्यो उता तातो पानीको काण्ड निकाल्दिउँ भनेर धम्की दिइरहनु भएको थियो। यो संस्कारमा हुर्किनु भएको छ क्या उहाँहरू। अनि सबै काण्डमा हुनुहुन्छ, केवल सुधन गुरुङ मात्र काण्ड नभएको व्यक्ति होला, त्यसैले उहाँलाई गृहमन्त्री बनाइयो। अब त्यसपछि उहाँको समय सकियो भन्ने हाम्रो मानसिकतामा आएको कुरा हो क्या सर यो चाहिँ।
त्यसो भने अब फेरि पनि गृहमन्त्रीको रूपमा सुधन गुरुङलाई तपाईँहरू जेनजीको तर्फबाट पनि देख्न चाहनुहुन्छ?
अब यस्तो के सुधन गुरुङ नै हुनुपर्छ भन्ने लाग्छ अहिले पछिल्लो समयमा चाहिँ हामीले आएर, किनकि सुधन गुरुङ भनेको चाहिँ जति एउटा जेन्जीको रगतमै एउटा सरकारमा गएको व्यक्ति हो। हिजोको दिनमा हामीले के अरे लिडरमा हुन सक्ने क्षमता नदेख्दा पनि हामीले सुधन गुरुङ जस्तो मान्छे जानु हुँदैन भन्ने पनि हामी नै हो है। तर उसले कुन आधारमा गृहमन्त्री बनेको भने म जेन्जीको लिडर हुँ भन्ने नेतृत्व अगाडि गरेको हो नि त। अनि जेन्जीका मागहरू के छ? सुशासन लागू गर, भ्रष्टाचार अन्त्य गर भन्ने हो नि त। अनि भ्रष्टाचार अन्त्य भएको छैन, भ्रष्टाचार गर्ने व्यक्तिहरू जेलमा थुनिएकै छैनन् होइन, अझै कतिलाई समाउने छ। अनि एउटा साँच्चीकै जेन्जीको लिडर भएर गइसकेपछि जेन्जीको माग मुद्दा पुरै नगरिकन यसरी बर्खास्त हुनु भनेको कि स्वयं सुधन गुरुङ मेरै गेम हो भन्न सक्नु पर्यो होइन। मलाई केही कुराहरू आवश्यकता थियो, मलाई कति उहाँले जति हिजो जिरो लेभलमा हुनुहुन्थ्यो, आज रकमहरू जति कमाउनु भएको छ, स्रोत पनि खुलाउनु भएको छैन। कि त मलाई पैसा चाहिएको थियो, यही पैसाको लागि म आएको थिएँ, अब यति पैसा कमाइहालेँ, ब्याङ्क ब्यालेन्स भइहाल्यो, अब मेरो काम सक्यो भन्नु पर्यो। यदि होइन भने उहाँको उद्देश्य साँच्चीकै काम गर्ने उद्देश्य हो भने त हामी जेन्जीलाई त उहाँले काम गरेको अझै हेर्न बाँकी छ क्या। साँच्चीकै लिडरै हो भनेर गइसकेपछि लिडरको भर्खर सुरुवात हुँदै थियो, कतिसम्म जान्छ त, कतिसम्म लेभल छ त उसको होइन, गर्न सक्ने चाहिँ मुखले भने जस्तो काम गर्न सजिलो हुन्छ कि हुँदैन। हामी उहाँ राम्रो मान्छे भने सपोर्ट पनि त्यति धेरै सपोर्ट पनि मैले गरेँ होइन, राम्रो मान्छे बन्छ कि बन्दैन अवसर दिनुहोस् भन्न खोजेको हो क्या मैले।
त्यसो भए जेनजी भएकै कारणले गृहमन्त्री सुधन गुरुङलाई चाहिँ समर्थन गर्ने, जेनजी नभएको कारण प्रधानमन्त्री त्यही सरकारको प्रधानमन्त्री बालेन्द्र शाहलाई चाहिँ राजीनामा दे भन्ने तपाईँहरू होइन?
हजुर होइन, यस्तो के सर, जेन्जीको लिडर भनेर उहाँ परिचित
भिडियो भाइरल छ नि त तपाईँको प्रधानमन्त्रीको विरुद्धमा बोल्नुभएको कुरा क्या।
प्रधानमन्त्री बालेन्द्र शाहलाई मैले राजीनामा दिएँ भनिसकेपछि यति धेरै अन्धभक्तहरूले आँखा बन्द गरेर मलाई त राँडी रन्डी, म त भने उहाँले लेखा कमेन्ट होइन, भालु सालु तँलाई यो खाटमा तँलाई त्यो खाटमा यताउता गर्नुपर्ने भने यतिसम्म पर्सनल म्यासेज गर्नुभएको छ है। एउटा प्रधानमन्त्रीलाई राजीनामा दे भन्दाखेरि यति धेरै अभिव्यक्ति, तर कुन विषयमा भनेको हो यो महिलाले भनेको कुरा उहाँलाई चासो भएन क्या।
तपाईँले निर्क्योल गर्ने हो र भने प्रधानमन्त्रीले राजीनामा दिने कि नदिने कि भन्ने कुरा।
हजुरलाई म केही समय मलाई दिनु होला, म स्पष्टीकरण गर्न चाहन्छु। मैले राजीनामा किन दिएको भन्ने कुरा ठुलो हुन्छ होला क्या, राजीनामा दिए भनेको शब्द ठुलो होइन होला नि त, किन भनेको कारण ठुलो होला नि त। तर यहाँ चाहिँ कस्तो छ भने अन्धभक्त भइसकेपछि आफ्नो के अरे मालिकले आफ्नो के अरे पार्टीको व्यक्तिले जो माथि आस्था राखिन्छ उसले जे गरे पनि सही हो भन्ने र उसले गलतै गरे पनि गलत भन्न नसक्ने प्रवृत्तिले गर्दा आज हाम्रो देश यस्तो भएको हो क्या। यी साँच्चीकै बालेन शाह राम्रो नेतृत्व गर्ने व्यक्ति हुनुहुन्थ्यो र साँच्चीकै बालेन शाहलाई राम्रो व्यक्तिले भोट हालेको हुन्थ्यो भने आज मैले प्रधानमन्त्री बालेन शाहलाई राजीनामा दे भन्दा पनि यसरी कमेन्ट आउँथेन क्या। यो कमेन्ट गर्ने भनेको त हिजोको के अरे एमाले काङ्ग्रेस माओवादीका झोलेहरू जस्तै भइहाल्यो नि त। आखिर के फरक भयो र हिजोको र आजकोमा त? राम्रो सबै नेता प्रधानमन्त्री हुँदाखेरि सबै नेताको पछाडि सबै नागरिक हुनुपर्ने होला नि त, मलाई सम्झाउनु पर्ने होला, मलाई बुझाउनु पर्ने होला। तर उनीहरूले गरेको शब्द, प्रयोग गरेको शब्दले त यस्ता वाहियात र यस्ता भन नैतिकहीन भएका, यस्ता संस्कारहीन भएका महिलाहरू पुरुषहरू प्रधानमन्त्रीको त भक्त हुनुहुँदो रहेछ। अनि यस्ता भएकोले होइन, हामीलाई नैतिकताको पाठ सिकाउनु पर्ने हो नि त, नानी भन्नुपर्ने हो, तिमीले यस्तो बोला यस्तो गर भन्नुपर्ने हो नि त।
तपाईँले ठ्याक्कै भन्नुहोस् न, तपाईँले राजीनामा चाहिँ किन माग्नुभयो क्या? बालेन्द्र शाहसँग तपाईँको पर्सनल चित्त दुखाइ थियो कि तपाईँको माग मुद्दा नसमेटेर तपाईँलाई रिस उठिराखेको थियो कि के थियो क्या खास कुरो चाहिँ?
म एउटा महिला हुँ, महिलाले महिलाको पीडा महिला भएको कारणले पनि बुझ्नुपर्छ र मैले बुझेको थिएँ। जब म गृह मन्त्रालय गएको थिएँ त्यहाँ चाहिँ एउटा म के अरे कर्मचारी, थायी कर्मचारी र अस्थायी कर्मचारी बिच चाहिँ एउटा विभेद गर्ने एउटा सिस्टम रहेछ। जस्तै थायी कर्मचारीको बच्चालाई चाहिँ चाइल्ड केयर सेन्टर रहेछ भने अस्थायी कर्मचारीको बच्चालाई चाहिँ रहेनछ क्या। अब अस्थायी कर्मचारी धेरै भएको कारणले गर्दा भनी मैले बुझेँ, तर अस्थायी कर्मचारीको बच्चा पनि त बच्चा हो नि है, पुस्नु पर्ला, काम गर्नु पर्ला, यता दौडिनु पर्ला, उता दौडिनु पर्ला, बच्चालाई काँधमा बोकेर दौडिने रे अस्थायी कर्मचारीले चाहिँ। अनि थायी कर्मचारीले चाहिँ के अरे चाइल्ड केयर सेन्टर छ। सरकारसँग त्यस्तो बजेट नभएको हो र के दुई चारवटा झोलुङ्गो बढाउन नसक्ने, दुई चारवटा बोतल बढाउन नसक्ने, दुई चारवटा कर्मचारी बढाउन नसक्ने, यदि त्यो बजेटै छैन भने पर्सनल जिन्दगी आफ्नो के अरे त्यो के म भत्ता लिन्न तलब लिन्न भन्ने उहाँहरूको संस्कार छ, नलिनुहोस् न, त्यहाँ दिनुहोस् न त भने मेरो लागि चाहिँ विभेद भयो क्या सर। एउटा
त्यसो भए तपाईँलाई एउटा कुरा भनौँ, सरकारी प्रहरी कर्मचारी र म्यादी प्रहरीको सेवा सुविधा र तलब एउटै हुन्छ?
त्यो एउटै हुँदैन
थायी र अस्थायी त कर्मचारीको योग्यता अनुसार सेवा सुविधा मापदण्ड निर्धारण हुने होला नि त।
है, उनीहरू भनेको एउटा व्यक्ति व्यक्ति बिचको विभेद भयो क्या। तर मैले बच्चाको विषयमा उठाइरहेको छु क्या सर। एउटा बच्चा बोकेर थायी कर्मचारीलाई काम गर्नु जति गाह्रो हुन्छ नि अस्थायीलाई पनि त्यति नै गाह्रो हुन्छ क्या। अनि बच्चा त सबै एउटै हुनुपर्ने हो नि त, अस्थायी पनि थायी पनि बच्चा त बच्चै हो, किन बच्चा बच्चा बिच विभेद गरियो? यो विभेद गर्ने सिस्टमलाई प्रधानमन्त्रीले एक्सेप्ट गर्नु, खारेज नगर्नु भनेको एक्सेप्ट गर्नु हो। अनि कुन नैतिकताले दिन्छ क्या प्रधानमन्त्री जस्तो ठाउँमा बसेको मान्छेले 2 महिना भइसक्यो आफ्नै गृह मन्त्रालयभित्र थायी र अस्थायी बिचको बच्चाको बिच विभेद छ भने कुन नैतिकताले एक्सेप्ट गर्न दिन्छ? साँच्चीकै नैतिकता भएको, अझै पनि भन्छु म त, अझै पनि भन्छु, मलाई कुनै डर छैन। तपाईँ साँच्चीकै नैतिकता भएको मान्छे हो भने यस सिस्टमलाई खारेज गर्नुहोस् होइन।
जागिर खाएको कि बच्चाको आमाले?
बच्चाको आमाले जागिर खाएको र बच्चा बोकेर आउनुपर्ने समस्या भएको है, अनि समस्या हुँदाखेरि बच्चा बच्चा बिच चाहिँ एउटा चाइल्ड केयर सेन्टर र एउटा चाहिँ काममा बोकेर काम गरेको देख्दाखेरि मलाई त्यो सही भएन क्या, र सही कसैले पनि नहुनुपर्ने हो वास्तवमा। यो मुद्दा उठाइसके
देख्नुभयो, एक दिन देख्नुभयो आएर तपाईँले प्रधानमन्त्रीको राजीनामा मागिहाल्नुभयो होइन?
किन राजीनामा किन मागे भन्दाखेरि नैतिकताको कुरा चलेको छ नि त। रासपा पार्टी त नैतिकताको आधारमा राजीनामा दिने पहिलो पार्टी भएको छ, नैतिकताको ठुलो बहस हुन थालेको छ, नैतिकता भएको पार्टी हो भनेर उदाहरण दिनु लागेको। अनि यस्तो नियमलाई किन एक्सेप्ट गर्नुहुन्छ, किन एक्सेप्ट गर्नुहुन्छ? यस्तो बच्चा बच्चा बिच विभेद गर्ने सिस्टम खारेज गर्न नसक्ने कुन नैतिकताले एक्सेप्ट गरेर बस्या हो? दिनुहोस् नैतिकताको आधारमा राजीनामा, नैतिकताको साँच्चीको उदाहरण बन्नु छ भने भन्न खोजेको हो। यो चाहिँ गृहमन्त्री सुदन गुरुङको कारणले गर्दा जोडिएको कुरा हो। फेरि
अलिकति नैतिकताको कुरा गर्दाखेरि रवि लामिछाने जो सहकारी केसमा मुछिएको पनि थिए होइन, त्यसै बिचमा चाहिँ नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भन्ने रासपा पार्टी प्लस रवि लामिछानेको अभिव्यक्तिप्रति के लाग्छ तपाईँलाई?
एकचोटि फेरि भनिदिनु न।
यो सम्बन्धमा रासपा पार्टीभित्र नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भन्ने कुरा आयो होइन, यसै बिचमा रवि लामिछानेसँग पनि थुप्रै केसहरू छन् होइन, यसलाई उहाँको नैतिकताप्रति कस्तो लाग्छ तपाईँको प्रश्न, यसमा के लाग्छ हजुरलाई?
रवि लामिछानेको जिउमा जुन काण्डमा उहाँ सहकारी पीडितकै काण्डमा ठगेर मुसिनु भएको मान्छे हो होइन, उहाँको चाहिँ निष्पक्ष अहिलेसम्म पनि सत्यतथ्य बाहिर नआएको कारणले गर्दा त्यति धेरै चाहिँ मैले भन्न सक्दिनँ यो विषयमा चाहिँ। हजुर, म किन अहिलेसम्म त्यो राम्रोसँग के अरे अनुसन्धान पनि नभएको र सत्यता हजुर, उहाँ चाहिँ एउटा पदमा पनि हुनुहुन्न हुन त होइन, तर जेन्जीको लिडर भएको कारणले गर्दा र हामीलाई चासो जेन्जीप्रति भएको कारणले गर्दा र वास्तवमा साँच्चीकै ठुला ठुला व्यक्तिहरूले नै यो सुदन गुरुङ जस्ता पछिल्लो समयमा आएका व्यक्तिहरूलाई युज गरे कि राजनीतिक के अरे एउटा खेल खेल्ने क्रममा भन्ने मात्र हामीलाई लागेको हो क्या सर।
अलिकति यसै विषयमा हाम्रो यो जीबी राई प्रकरणमा रासपा अहिले सरकारमा छ होइन, पहिले पनि अब रवि लामिछाने सरकारमा हुँदाखेरि त्यति अलिक ख्याल नभएको जस्तो लाग्थ्यो, तर पनि अहिले के लाग्छ तपाईँले चाहिँ जीबी राई पक्राउ पर्नुपर्ने र किन पक्राउ परेको छैन होइन, यस विषयमा के छ तपाईँको राय?
जीबी राई पक्राउ नपर्नु पनि एउटा हाम्रो रवि लामिछानेज्यूको कमजोरी हो। उहाँप्रति साँच्चीकै हामीले एउटा जुन एउटा भाषण गर्नुहुन्थ्यो म यस्तो र उस्तो गर्छु भनेर, स्वयं प्रश्न आफैमाथि खडा भइरहेछ। आफ्नै समस्यालाई त उहाँले सुल्झाउन सक्नु भएको छैन, म आफै चोखो छु भनेर प्रमाण गर्नु सक्नु भएको छैन, जसको कारणले गर्दा उहाँलाई आज नेपाली जनताले यो ठग सरकारी ठग हो भनिरहेछ, त्यसको प्रमाण गर्नु सक्नु भएको छैन भने कुन आधारमा भोलिका दिनहरूमा एउटा साधारण जनतालाई लागेको आरोप चाहिँ अब यो अब आउने नयाँ सरकारले साँच्चीकै निष्पक्ष छानबिन गर्छ होला भन्ने विश्वास चाहिँ हामीप्रति छैन। स्वयं उहाँ नै आफू चोखो हुन सक्नु भएको छैन भने हामी कसरी उहाँबाट एक्सपेक्टेसन राख्न सक्छौँ? उहाँले एउटा उदाहरण बन्न चाहनुहुन्छ भने पहिला आफ्नो केसलाई सुल्झाएर देखाउनुहोस्, आफू चोखो हुने प्रमाण गरेर देखाउनुहोस्, अनि बल्ल मात्र हामी तपाईँलाई आशा के अरे एउटा विश्वास गर्छौँ भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस् सर।